बिघा जमिन त्यही गिरिबन्दु टी स्टेटको कमिसन खाएर बेच्न दिएको कुरा यसमा छ। अब हामी नेपाली कङ्ग्रेसले बकवास बोलिरहने र हामी चुप लागेर सुनिरहने होइन।
गिरिबन्धुको 70 बिघा जग्गा काङ्ग्रेसले बेचेर खाएको भनेर सिङ्गो काङ्ग्रेस पार्टीलाई नै बदनाम गर्ने गरी एउटा आरोप लागेको थियो। यो बेलामा म सम्माननीय प्रधानमन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु, काङ्ग्रेसका ती को व्यक्ति हुन् तिनले छुट पाउनुहुन्न, यो आरोपको छानबिन गरियोस्।
नेपाली कङ्ग्रेसले गरेका बदमासीहरूका सन्दर्भमा हामी कुरा उठाउँछौँ। हामीले सुनिरहनु पर्ने, काङ्ग्रेस कराइरहनु पर्ने हुन्छ। पार्लियामेन्ट भने त्यही हो।
काङ्ग्रेस बेला नक्कली भुटानी शरणार्थीको फाइल खुलेको थियो नि, त्यस बेला देशमा कङ्ग्रेस र माओवादीको सरकार थियो। अहिले सरकारमा नेकपा एमाले पनि आइपुगेको छ, जो परीक्षामा अब हामी सँगसँगै सामेल छ, यसलाई निष्कर्षमा पुर्याउनका लागि। सभामुख महोदय, यहाँनिर आइपुग्दै गर्दाखेरि म एउटा रमाइलो झुट सम्झिन चाहन्छु। हो, सभामुख नभएको सरकारको दोष काङ्ग्रेसमाथि लगाउने, हामी चुप लागेर सुन्नुपर्ने, उहाँको आवेग छ भन्दै गर्दा आवेगले उहाँले उठाएको प्रश्नलाई विवेकले जवाब दिनलाई काङ्ग्रेस पछि पर्छ भन्दा पर्दैन। काङ्ग्रेस पछि काङ्ग्रेसले जवाब दिन्छ। आज मिडियाका सामुन्ने म यो च्याप्टर क्लोज गर्न कमरेड केपी ओलीलाई आग्रह गर्न चाहन्छु र के भन्न चाहन्छु भने, गिरिबन्धु प्रकरणमा यदि काङ्ग्रेसले कमिसन खाएर कुनै जग्गा बेचेको एक टुक्राको माटो छ भने तपाईँ पनि झापाको मान्छे, म पनि झापाको मान्छे। म आग्रह गर्न चाहन्छु, सरकारमा तपाईँहरू हुनुहुन्छ, खोल्नुहोस् गिरिबन्धुको फाइल र बनाउनुहोस् तपाईँहरू छानबिन समिति।
अब हामी नेपाली कङ्ग्रेसले बकवास बोलिरहने र हामी चुप लागेर सुनिरहने होइन। नेपाली कङ्ग्रेसले गरेका बदमासीहरूका सन्दर्भमा हामी कुरा उठाउँछौँ। हामीले सुनिरहनु पर्ने, काङ्ग्रेस कराइरहनु पर्ने हुन्छ। पार्लियामेन्ट भने त्यही हो।
गिरिबन्धुको प्रकरणका सन्दर्भमा अदालतले स्पष्ट आदेश दिएको छ सम्माननीय सभामुख महोदय, माघ 24मा 80 सालमा जुन सरकार आए पनि यो गर्नै पर्छ। यो संसदमा पटक पटक उभिएर के भनिरहेको सुनिरहेको छु भने यहाँबाट निकाल्न खोजिँदैछ। हामी यतिसम्म गर्छौँ कि दुईटा मिलेर गठबन्धन गर्दै गर्दा राष्ट्रपति उपराष्ट्रपतिमा त दुईटै पुरुष बनाइदिन्छ। हामीले प्रदेशका सरकारहरू यसै गरी राख्ने हो, त्यो मिल्छ मिल्दैन, त्यो कसैले चार हुन्छ हुँदैन। ए ठुला ठुला दल।
दर्शकहरू, अहिले गिरिबन्धु गिरिबन्धु भनेर जुन विपक्षले प्रतिपक्षले अहिले बल्ल गगन र बिश्वप्रकाशले मुख खोलेका छन्। केपी ओली तयार हुनुपर्छ, जुन संसदमा फाइल छिटै खोल्नु पर्छ, यो लुकाउन ढाकछोप गर्न मिल्दैन भनेर भनिसक्नु भएको छ। केपी ओलीले पनि गिरिबन्धु गिरिबन्धु भनेर गीत गाउने गरेको छ। त्यो गिरिबन्धुको बारेमा खोल्नुपर्छ, मलाई आरोप नलगाउनुहोस् भन्ने जस्तो कुराहरू गर्नुभएको छ। आउनुहोस् विषयवस्तुतर्फ लागौँ। दर्शकहरू, विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोला। दर्शकहरू, let's go. नमस्कार दर्शकहरू, म एन्टी स्मार्ट आर्ट। दर्शकहरू, सदाका दिन जस्तै आज पनि आइसकेको छु म नेपाली तारा युट्युब च्यानलबाट। दर्शकहरू, तपाईँहरू विश्वभरि कहाँ र कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोला। दर्शकहरू, आजको विषयवस्तु रहेको छ जुन गगन थापा, केपी ओली र बिश्वप्रकाश बीच चर्काचर्की परिरहेको छ। गिरिबन्धु फाइल तुरुन्तै खोलिनुपर्छ, कोही कसैलाई ढाकछोप गर्न मिल्दैन भनेर बिश्वप्रकाश र गगन थापा कुर्लिएका छन् भने संसदमा केपी ओलीले पनि गिरिबन्धु गिरिबन्धु भनेर गीत गाउने गरेको पाइएको छ, जुन गीत बन्द गर्नुपर्छ। खोल। दर्शकहरू, एकैछिन यो कुरा सुन्नुहोस् त, जुन अहिले काङ्ग्रेस र एमालेमा रोइलो दोहोरी खटपट चलिरहेको छ, जुन गिरिबन्धु र हरेक विषयवस्तुमा गगन थापा, बिश्वप्रकाश र केपी ओलीको चर्काचर्की परिरहेको छ। हेर्नुहोस् दृश्य।
गरेर 70 बिघा जमिन त्यही गिरिबन्धु टी स्टेटको कमिसन खाएर बेच्न दिएको कुरा यसमा छ। अब हामी नेपाली कङ्ग्रेसले बकवास बोलिरहने र हामी चुप लागेर सुनिरहने होइन। नेपाली कङ्ग्रेसले गरेका बदमासीहरूका सन्दर्भमा हामी कुरा उठाउँछौँ। हामीले सुनिरहनु पर्ने, काङ्ग्रेस कराइरहनु पर्ने हुन्छ। पार्लियामेन्ट भने त्यही हो।
काङ्ग्रेसै नभएको सरकारको दोष काङ्ग्रेसमाथि लगाउने, हामी चुप लागेर सुन्नुपर्ने, उहाँको आवेग छ भन्दै गर्दा आवेगले उहाँले उठाएको प्रश्नलाई विवेकले जवाब दिनलाई काङ्ग्रेस पछि पर्छ भन्दा पर्दैन। काङ्ग्रेस पछि काङ्ग्रेसले जवाब दिन्छ। आज मिडियाका सामुन्ने म यो च्याप्टर क्लोज गर्न कमरेड केपी ओलीलाई आग्रह गर्न चाहन्छु र के भन्न चाहन्छु भने, गिरिबन्धु प्रकरणमा यदि काङ्ग्रेसले कमिसन खाएर कुनै जग्गा बेचेको एक टुक्राको माटो छ भने तपाईँ पनि झापाको मान्छे, म पनि झापाको मान्छे। म आग्रह गर्न चाहन्छु, सरकारमा तपाईँहरू हुनुहुन्छ, खोल्नुहोस् गिरिबन्धुको फाइल र बनाउनुहोस् तपाईँहरू छानबिन समिति।
गिरिबन्धुको प्रकरणका सन्दर्भमा अदालतले स्पष्ट आदेश दिएको छ सम्माननीय सभामुख महोदय, माघ 24मा 80 सालमा जुन सरकार आए पनि यो गर्नै पर्छ। यो संसदमा पटक पटक उभिएर के भनिरहेको सुनिरहेको छु भने यहाँबाट निकाल्न खोजिँदैछ। हामी यतिसम्म गर्छौँ कि दुईटा मिलेर गठबन्धन गर्दै गर्दा राष्ट्रपति उपराष्ट्रपतिमा त दुईटै पुरुष बनाइदिन्छ। हामीले प्रदेशका सरकारहरू यसै गरी राख्ने हो, त्यो मिल्छ? मिल्दैन।
छु भनेर भने जस्तो गरिएको छ। आदरणीय दर्शकहरू हेर्नुहोस्, यी सबै भ्रष्टहरू मिलेर जुन यो आफ्ना फाइलहरू ढाकछोप गर्नको लागि हो, यो रोइलो मचाएको मात्रै यो खोलिँदैन भन्ने मात्रै हुन्, कहिले खोलिन्छ हेर्नु होला दर्शकहरू। दर्शकहरू, तपाईँको धारणा यो भिडियोप्रति र यो भनाइप्रति कस्तो रहेको छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। हेर्नुहोस्, एकैछिन यो कुरा सुन्नुहोस् त।
यसले
यो बेलामा म सम्माननीय प्रधानमन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु, काङ्ग्रेसका ती को व्यक्ति हुन् तिनले छुट पाउनुहुन्न, यो आरोपको छानबिन गरियोस्। नक्कली भुटानी शरणार्थीको प्रकरणमा पनि त्यही हो सभामुख महोदय, निर्दोष कोही फस्नुहुन्न, दोषी कोही उम्किनुहुन्न। म एउटा तथ्य यहाँनिर स्मरण गर्न चाहन्छु, त्यो भनेको के हो भने जुन बेला नक्कली भुटानी शरणार्थीको फाइल खुलेको थियो नि, त्यस बेला देशमा कङ्ग्रेस र माओवादीको सरकार थियो। अहिले सरकारमा नेकपा एमाले पनि आइपुगेको छ, जो परीक्षामा अब हामी सँगसँगै सामेल चाहन्छु। त्यो भनेको के हो भने जुन बेला नक्कली भुटानी शरणार्थीको फाइल खुलेको थियो नि, त्यस बेला देशमा कङ्ग्रेस र माओवादीको सरकार थियो। अहिले सरकारमा नेकपा एमाले पनि आइपुगेको छ, जो परीक्षामा अब हामी सँगसँगै सामेल छ, यसलाई निष्कर्षमा पुर्याउनका लागि। सभामुख महोदय, यहाँनिर आइपुग्दै गर्दाखेरि
यो बहसबाट भाग्ने पनि होइन, यो बहसबाट बरालिने पनि होइन। यहाँ पनि आरोप छ। आरोप के छ भने दोष एउटा पनि छुट्दैन, दोषी एउटा पनि उम्कँदैन। हदबन्दी भन्दा बढी जग्गा देखिएको हुनाले गर्दा गिरिबन्धु टी स्टेटको नाममा जुन जग्गा छ त्यसलाई सरकारको ध्यानमा फिर्ता ल्याऊ। देशभरि यसरी दुरुपयोग भएको जग्गा पनि ल्याऊ, त्यो अनुगमन समिति तुरुन्त बनाऊ। निर्णयसँग बाँधिएका छौँ हामी, यो सरकारको हामी यहाँभित्र सहभागी छौँ, हाम्रो सरकार हो यो। यसलाई सँगको बिआरआईको कुरा छ रहेछौँ। जाति, भाषा, धर्म, संस्कृति, लिङ्ग, त्यसैले नागरिकको वैयक्तिक अधिकारबाट यो दुईटा दलहरू रातारात किन मिलेका हुन् भने यिनीहरू एकअर्काका भ्रष्टाचार ढाकछोप गर्न खोज्दैछन्, भुटानी शरणार्थीको ढाकछोप गर्न खोज्दैछन्, गिरिबन्धुको ढाकछोप गर्न खोज्दैछन्, डेडिकेटेड ट्रङ्क लाइनमा ठग्न खोज्दैछन्।
Please subscribe, like and touch bell icon.
यिनै आरोपहरू यसबाट पनि भाग्ने होइन, हाम्रो कामबाट देखाउनुपर्छ। हामीले धेरै बोल्ने होइन। Action speaks louder than words. योभन्दा अघिल्लो सरकारले भुटानी शरणार्थीको विषयको जहाँ टुङ्ग्याएको छ यो सरकारले प्रष्टसँग भन्नुपर्छ, यति अनुसन्धान भइरहेको छ, यतिलाई अभियोजन भएको छ, यति थप अनुसन्धान हुन्छ, अदालतमा विचाराधीन छ। यो विषयमा
19 बिघा गरेर 70 बिघा जमिन त्यही गिरिबन्धु टी स्टेटको कमिसन खाएर बेच्न दिएको कुरा यसमा छन्। अब हामी नेपाली कङ्ग्रेसले बकवास बोलिरहने र हामी चुप लागेर सुनिरहने होइन। नेपाली कङ्ग्रेसले गरेका बदमासीहरूका सन्दर्भमा हामी कुरा उठाउँछौँ। हामीले सुनिरहनु पर्ने, काङ्ग्रेस कराइरहनु पर्ने यो हुन्छ।
Please subscribe, like
पार्लियामेन्ट भने त्यही हो।
काङ्ग्रेसै नभएको सरकारको दोष काङ्ग्रेसमाथि लगाउने, हामी चुप लागेर सुन्नुपर्ने, उहाँको आवेग छ भन्दै गर्दा आवेगले उहाँले उठाएको प्रश्नलाई विवेकले जवाब दिनलाई काङ्ग्रेस पछि पर्छ भन्दा पर्दैन।
and touch bell icon.
काङ्ग्रेस पछि काङ्ग्रेसले जवाब दिन्छ। आज मिडियाका सामुन्ने म यो च्याप्टर क्लोज गर्न कमरेड केपी ओलीलाई आग्रह गर्न चाहन्छु र के भन्न चाहन्छु भने गिरिबन्धु प्रकरणमा यदि काङ्ग्रेसले कमिसन खाएर कुनै जग्गा बेचेको एक टुक्राको माटो छ भने तपाईँ पनि झापाको मान्छे, म पनि झापाको मान्छे। म आग्रह गर्न चाहन्छु सरकारमा तपाईँहरू हुनुहुन्छ, खोल्नुहोस् गिरिबन्धुको फाइल र बनाउनुहोस् तपाईँहरू छानबिन समिति।
गिरिबन्धुको प्रकरणका सन्दर्भमा अदालतले स्पष्ट आदेश दिएको छ सम्माननीय सभामुख महोदय, माघ 24मा 80 सालमा जुन सरकार आए पनि यो गर्नै पर्छ। यो संसदमा पटक पटक उभिएर के भनिरहेको सुनिरहेको छु भने यहाँबाट निकाल्न खोजिँदैछ। हामी यतिसम्म गर्छौँ कि दुईटा मिलेर गठबन्धन गर्दै गर्दा राष्ट्रपति उपराष्ट्रपतिमा त दुईटै पुरुष बनाइदिन्छ। हामीले प्रदेशका सरकारहरू यसै गरी राख्ने हो, त्यो मिल्छ? मिल्दैन। त्यो कसैले चार हुन्छ? हुँदैन। ए ठुला ठुला दलहरूले
यसले जसरी घरिघरि उठाउने कुरा गरेको छ। म भन्न चाहन्छु 51 बिघा र
ठुलो कुरा गर्ने, यो ठुलो दल सानो दलको परिभाषा के हो? 64-65मा माओवादी सबभन्दा ठुलो दल होइन। अनि राष्ट्रिय स्वतन्त्र पार्टीको त दाबी छ त 84मा हामी सबभन्दा ठुलो दल हुन्छौँ, काङ्ग्रेस एमाले बढाएर छौँ, 84मा ठुलो दल बन्ने। काङ्ग्रेस एमालेको पहिलो दायित्व यो बहसबाट भाग्ने पनि होइन, यो बहसबाट बरालिने पनि होइन। यहाँ पनि आरोप छ। आरोप के छ भने दोष एउटा पनि छुट्दैन, दोषी एउटा पनि उम्कँदैन। हदबन्दी भन्दा बढी जग्गा देखिएको हुनाले गर्दा गिरिबन्धु टी स्टेटको नाममा जुन जग्गा छ त्यसलाई सरकारको ध्यानमा फिर्ता ल्याऊ। देशभरि यसरी दुरुपयोग भएको जग्गा पनि ल्याऊ, त्यो अनुगमन समिति तुरुन्त बनाऊ। निर्णयसँग बाँधिएका छौँ हामी, यो सरकारको हामी यहाँभित्र सहभागी छौँ, हाम्रो सरकार हो यो।
Please subscribe, like and touch bell icon.
यसलाई सँगको बिआरआईको कुरा छ रहेछौँ। जाति, भाषा, धर्म, संस्कृति, लिङ्ग, त्यसैले नागरिकको वैयक्तिक अधिकारबाट।
आदरणीय दर्शकहरू, यो कुरा सुन्नुभयो, जुन रोइलो मचाइएर तपाईँ हामीलाई भुल भुलैयामा पार्ने मात्रै हुन्, जुन जनताको आँखामा छारो हाल्ने भने जस्तै गर्ने, त हाने जस्तै गर्नु, म रोए जस्तै गर्नु, त रोए जस्तै गर्नु, म हाने जस्तै गर्नुला भनेर दुनियाँ नौटङ्की र नाटक गरिरहेको पनि यो देखिन्छ। दर्शकहरू हेर्नुहोस् कहिलेसम्म खोलिन्छ। आजको भिडियो कस्तो लाग्यो दर्शकहरू, त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। र तपाईँ विश्वभरि कुन ठाउँ र कहाँबाट हेरिरहनु भएको छ आफ्नो नाम र ठेगाना लेख्दै च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोला दर्शक र आगामी दिनहरूमा पनि यस्तै यस्तै नयाँ र ताजा जानकारीमूलक भिडियो ल्याइरहनेछु। Thanks for watching this video. Will meet next time.